दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने प्रधानमन्त्री, यता दुर्गा प्रसाई पक्राउ पर्दैछन्। आखिर के भए दुर्गा प्रसाई? आखिर दुर्गा प्रसाईले पक्राउ पर्ने समाचार किन सामाजिक सञ्जालमा राखे भन्ने चर्चा यति बेला निकै चर्को आलोचना छ। दुर्गा प्रसाई र राप्रपा भने अहिले राजा ज्ञानेन्द्र शाहलाई फर्काउनु पर्छ, राजतन्त्र ल्याउनु पर्छ, गणतन्त्रको अन्त्य गर्नुपर्छ भनेर लागिरहेका बेलामा यता भने अभियन्ता राजावादी दुर्गा प्रसाईले भने अहिले आफ्नो सामाजिक सञ्जालमा स्टाटस लेख्दै यस्तो भनेका छन्। के भनेका छन् हामी एकैछिनपछि कुरा गर्छौँ। यता रबि लामिछाने गुमनाम भएका बेलामा यता जनताहरूले प्रत्यक्ष निर्वाचित बनाएर, जनताहरूले चुनाएर, जनताहरूले चुनेर प्रधानमन्त्री भने रबि लामिछाने हुन्छन्, यता राजा भने ज्ञानेन्द्र शाह फर्किन्छन् र अभियन्ता यता दुर्गा प्रसाई भने पक्राउ पर्छन्। म पक्राउ परे पनि केही छैन, राजा आउँदो 25 गते, फागुन 25 गते एयरपोर्ट काठमाडौँ विमानस्थलमा जुन एयरपोर्ट छ इन्टरनेसनल विमानस्थल, त्यो विमानस्थलमा त्रिभुवन विमानस्थलमा राजा आउँछन्। राजाको स्वागतको लागि त्रिभुवन विमानस्थलमा निकै ठुलो 25 गतेको लागि तयारी भइरहेको छ। 25 गते विमानस्थलबाट सिधै नारायण हेटीमा राजा ज्ञानेन्द्र शाहलाई बसाल्ने भनेर 25 गते ठुलो चुनौती दिइसकेको छ सरकारलाई। यता राजावादीले भने अहिले राप्रपा लागिरहेको छ। ज्ञानेन्द्र शाहीले निकै जोरजार प्रस्तुति दिइरहेका छन्, राजा फर्काएर देखाउँछु भनेका छन्, लिङ्गदेनले पनि भनेका छन्। तर अब राजा फर्काउनुको लागि त्यति पनि सहज छैन भनेर यता दुई तिहाईका सरकारले र माओवादी जुन राजालाई अन्त्य गरेका थिए माओवादीले पनि भनेका छन् कि ज्ञानेन्द्र शाह फेरि फर्कनु नै गल्ती हुनेछ, ठुलो अन्याय हुनेछ, आफै फस्नु हो, राजा बन्छु भनेर फेरि आउनु भनेको आफै फस्नु हो भनेर यता प्रचण्डले भनेका छन्। अहिले राजा यदि ज्ञानेन्द्र शाह आए भने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पहिलोचोटि त यता रबि लामिछाने हुन्छन् भनेर भनिसकेका छन्। रबि लामिछाने प्रधानमन्त्री हुन्छन् जनताबाट चुनिएर र त्यसपछि यता राजा भने ज्ञानेन्द्र शाह हुन्छन् भनेर सिधै जनताहरू अभियन्ताहरूले भनिसकेका छन्। दुर्गा प्रसाई पक्राउ पर्छु भनेका छन्। मैले राजा ल्याउँछु जुन अभियानमा लागेको छु, मलाई पक्राउ गर्नको लागि केपी ओली सरकारले मलाई कुरा चलाइरहेको छ भनेर पनि उनले स्टाटस टेकेका छन्। स्टाटसमा यस्तो भनेका छन्, चनाखो रहनु होला, फेरि अर्को कुचेष्टा हुँदैछ, राजतन्त्र पुनर्स्थापना माहौल देशव्यापी बनेपछि यो ओली सरकार आत्तिली र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने, ज्ञानेन्द्र शाहले नजरबन्दमा राख्ने र दुर्गा प्रसाईलाई पुनः झुटा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विश्वस्त सूत्रबाट प्राप्त भएको छ भनेर यता दुर्गा प्रसाईले भनेका छन्। यस क्षणमा विभाजित होइन एकबद्धता भएर राजसंस्था पुनर्स्थापनाको आन्दोलन गर्नुपर्छ, ल्याउनुपर्छ राजालाई र सम्पूर्ण राष्ट्रभक्त नागरिकहरूलाई आह्वान गर्दछु। 25 गते अगाडि नै मलाई पक्राउको तयारी गर्दैछन्। जुन 25 गते राजालाई त्रिभुवन विमानस्थलमा स्वागत गर्ने र त्यहाँबाट लिएर नयाँ हेटीमा राख्ने भन्ने जुन अभियान छ, जुन ठुलो देशमा राजा फर्किने भन्ने दिन हो, त्यो दिनमा अब भने त्यो दिनभन्दा अगाडि नै मलाई पक्राउ गर्दैछन् भनेर स्टाटस लेखेका छन्। म रहौँला या नरहौँला, मलाई हिरासतमा लैजाला वा बाहिरै रहौँला केही छैन। 25 गते सरकारको सवारीमा यस्तो शक्ति प्रदर्शन गरौँ कि यी देश बेचुवाको सत्ता च्युत होस्, नेपाललाई फेरि हाम्रो गौरवपूर्ण नेपाल बनाउने यात्रा शुभारम्भ होस् भनेर यता दुर्गा प्रसाईले स्टाटसमा लेखेका छ। केपी ओली सरकार अहिले दुर्गा प्रसाई लगायतका अन्य राजावादीलाई आवाज उठाउने, जुन राजा ल्याउँछु भन्दै अभियान गरिरहेका छन्, अभियानका प्रमुख प्रमुख पात्रहरूलाई अहिले पक्राउ गर्ने छ, झुटो मुद्दा लगाएर जेल कोच्ने सम्मका षड्यन्त्रहरू बनिरहेका छन् भनेर यता दुर्गा प्रसाईले भनिसकेका छन्। हेर्नुहोस् त, राजा आउँछ देश बचाऊ अहिले धेरैले भनिरहेका छन्। सरकार ओली यी सरकारबाट हुँदै हुँदैन, अब त माओवादी काङ्ग्रेस एमालेबाट हुँदै हुँदैन, अब राजा हो देश बचाऊ, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, प्रधानमन्त्रीलाई सिधै जनताबाट चुन्ने, प्रदेश सरकार सिधै खारेज गर्ने भनेर अहिले राप्रपा पार्टी र निकै राजावादीहरूले भनिरहेका छन्। हेर्नुहोस् त, राजा आउँछु भनेर अहिले ओली थरथर कामिरहेका छन्। दिनरात उनी भोगमा छन्, निद्रामा छैनन्। म त राजा आयो भने जेलमा कोचिन्छु, मेरो त भ्रष्टाचारका फाइलहरू पनि धेरै छन् भनेर ओली अहिले सुत्दै सुत्दैनन्। फेरि राजा फर्कियो भने के होला भन्ने कुरा चाहिँ अहिले नेताहरूमा निकै चिन्तन बढिरहेको छ। हामीले सिट पाउने हो कि होइन, हामीले ठाउँ पाउने हो कि होइन, राजा आयो भने हामी जेलमा कोचिने कि हौँ भन्ने डरले यता ओली सरकार र काङ्ग्रेस माओवादी भने ल्याउन कतै पनि चाहँदैनन्। र प्रचण्डले त भनिसकेका छन् कि, मुख खोलिसकेका छन् कि राजा ज्ञानेन्द्र शाहलाई अब राजामा फर्किन्छु भन्नु मूर्खता हो, ठुलो मूर्खता हो, महामूर्खता हो भनेर भनिसकेका छन्। अब राजा फर्किन्छु भन्नु नै ठुलो मूर्खता हुनेछ। त्यसको दोब्बर गुणा उनले फल पाउनेछन्, दोब्बर गुणा उनले ठुलो सङ्कटमा पर्नुहुनेछ भनेर यता माओवादीका नेता यदि सभापति प्रचण्डले भनिसकेका छन्। यता रबि लामिछाने अहिले गुमनाम छन्। रबि लामिछाने अहिले आफ्नै मुद्दामा सहकारी ठगीको मुद्दा चलाइरहेका बेला उनी रबि लामिछाने भने अहिले कहाँ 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 छन् भन्ने कुरा केही अत्तो पत्तो छैन। उनी राजनीतिक अवस्थाबाट किन टाढिए कि राजनीतिक अवस्थाबाट नै उनी छोडिसकेका छन् कि भन्ने जस्ता क्रियाकलापहरू अहिले आइरहेका छन्। रबि लामिछाने आफ्नो मुद्दा हुन्जेलसम्म चारवटा जिल्लामा भ्याए र एकजुटा जिल्ला अझै पनि बाँकी छ। रविलाई यो अधिवेशनमा नफर्काउने ओली सरकारको पनि ठुलो चलखेल चलिरहेको छ। अहिले अब राजा फर्क्यो भने रबि लामिछाने प्रधानमन्त्री बन्ने र राजा राष्ट्रपतिको ठाउँमा रहने र प्रदेश सरकार जुन छ त्यो खारेज गर्ने भनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिसकेको छ। यति बेला पूर्वदेखि पश्चिमसम्म, नेपालको एक कुनादेखि दोस्रो कुनासम्म राजावादीहरूले ठुलो आन्दोलन गरिरहेका छन्, ठुलो प्रचार प्रसार गरिरहेका छन्। जनताहरूमाझ गएर राजा फर्काऊ भनेर तपाईँको राजा फर्काउनुपर्छ, राजा चाहिन्छ, राजाको माग गर भनेर राप्रपाका धेरै र दुर्गा प्रसाईको अभियानमा धेरै लागि परिरहेका छन्। दुर्गा प्रसाईले त पहिले नै भनेको हामीले राजा चाहिन्छ, राप्रपाले पनि पहिले नै भनेको हामी राजा चाहिन्छ, राजा आउनुपर्छ, देशमा प्रधानमन्त्री प्रत्यक्ष चुनिनुपर्छ जनताद्वारा, त्यसपछि प्रदेश सरकार खारेज गर्नुपर्छ, प्रदेश सरकारको केही कामै छैन, हाम्रो बजेट मात्र खालि घाटा पुर्याउनु नै प्रदेश सरकारको ठुलो हात छ भनेर यता सांसदहरूमा पनि कुरा उठ्ने गरेको छ। हेर्नुहोस् त, अहिले भने अब 25 गते निकै ठुलो बृहत आन्दोलन छ काठमाडौँमा। विमानस्थलबाट सिधै राजालाई अब नारायणहिटीमा लग्ने भन्ने कुरा छ। हामी थपडेटका साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हौस्, नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।